हर्क साम्पाङको पोस्टहरू पढेर कहिलेकाहीँ नरमाइलो पनि लाग्छ, कहिलेकाहीँ रमाइलो पनि लाग्छ साथीहरू, कहिलेकाहीँ ऊर्जावान पनि बनाउँछ उहाँको पोस्टले र कहिलेकाहीँ चाहिँ यो नलेखेको भए पनि हुन्थ्यो होला नि भने जस्तो पनि लाग्छ साथीहरू। यो मलाई मात्र होइन, तपाईँहरू सबैलाई सायद यो यस्तो लाग्छ होला जस्तो लाग्छ हर्क साम्पाङको पोस्ट देखेर। र आजको एउटा पोस्ट देख्दा चाहिँ बडो दुःख पनि लाग्छ र यथार्थ पनि लाग्छ, किनकि त्यहाँ हर्क साम्पाङले लेख्नु भएको छ, म गुनासो गर्न आएको होइन, गुनासो सुनेर समस्याको समाधान गर्न आएको हो भनेर चाहिँ म कसैलाई अराउन आएको होइन कि आफै गर्न आएको हो भन्ने कुरो उहाँले पोस्टमा लेख्नु भएको छ। र यो चाहिँ बडो चाहिँ मनघतमा जाने खालको पोस्ट लाग्यो मलाई चाहिँ साथीहरू। अब यो यसको यो हेर्दा सामान्य जस्तो देखिए पनि अहिलेको हाम्रो चाहिँ नि यो परिपाटीमा चाहिँ यो प्रचलन बढ्दै गइरहेको छ क्या साथीहरू। हामी चाहिँ काम अराउने ठाउँमा पुग्नुपर्छ, अरूलाई कजाउने ठाउँमा पुग्नुपर्छ, अरूलाई चाहिँ निगरानीमा राख्ने ठाउँमा पुग्नुपर्छ भनेर हामी भन्छौँ र हामी पोस्टको कुरा गर्छौँ, पावरको कुरा गर्छौँ। त्यो काम त फलानाले पो गर्ने हो त, हामीले कहाँ हो त, मैले त अराउने हो भन्ने खालको कुराहरू हामी सुन्छौँ क्या। कतिपय ठाउँमा नभनौँ, जताततै नै त्यो खालको एउटा चाहिँ नि कुराहरू हुन्छ साथीहरू। त्यो खालको पोर्टफोलियोको कुराहरू हुन्छ होइन, धेरै कुराहरू हुन्छ। तर आजको उहाँको पोस्ट हेर्दाखेरि चाहिँ म चाहिँ गुनासो गर्न आएको होइन र चाहिँ म अरूलाई अराउन पनि आएको होइन, बरु गुनासो सुनेर समस्या सुनेर चाहिँ समस्याको समाधान गर्न आएको मान्छे हुँ भनेर लेख्नु भएको छ कि। यसले बडो मनमा छोयो साथीहरू मलाई चाहिँ, किनभने हामीले चाहिँ हाम्रो एउटा होला कुनै पनि पद पोस्टमा पुगेपछि अब त्यहाँभित्रको मर्यादाको कुराहरू, त्यहाँभित्र चाहिँ गर्ने आफूले गर्ने चाहिँ छुट्टै चाहिँ एउटा कामहरूको जिम्मेवारीको कुराहरू हुनसक्छ। तर एउटा सानै काम पनि चाहिँ यदि अर्को मान्छे छैन अथवा चाहिँ आफैले गर्दा पनि खास फरक चाहिँ पर्दैन साथीहरू। तर यहाँ चाहिँ म चाहिँ ठुलो पोस्टको मान्छे अथवा म चाहिँ यस्तो मान्छे अथवा म चाहिँ मेयर अथवा म चाहिँ मन्त्री अथवा म प्रधानमन्त्री, मैले कहाँ गर्ने हो त, त्यो त तल सुसारेहरूले गर्ने हो भन्ने सोच मान्छेको अधिकांशको हुन्छ। तर हर्क साम्पाङले चाहिँ त्यो सोचबाट बाहिर निस्केर चाहिँ आज उहाँले पोस्ट गरिराख्नु भएको छ र यो पोस्टले चाहिँ एकदमै धेरै मन छोएको छ साथीहरू। र समय बखतमा उहाँको पोस्टहरूले मन छोइ नै रहन्छ र आजको यो पोस्ट पनि एकदमै समय सान्दर्भिक पनि लाग्यो र चाहिँ वास्तविक चाहिँ हाम्रो एकातिर छ र हामी चाहिँ अर्कोतिर हामी चाहिँ काम गरिरहेका छौँ कि जस्तो पनि लाग्छ। हाम्रो व्यवहारहरू अलिकति चाहिँ त्यो किसिमको छ कि जस्तो पनि लाग्छ र यसले मन छोएको कारणले गर्दाखेरि आज म चाहिँ यही पोस्टसँग सम्बन्धित रहेर कुराकानी गरौँ भन्ने हिसाबले चाहिँ भिडियोमा आइरहेको छु साथीहरू। र तपाईँलाई कस्तो लाग्छ यो पोस्ट र विचारहरू कस्तो लाग्छ, तपाईँले चाहिँ भिडियो एकदम सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ अनि अन्तिममा तपाईँले आफ्नो धारणा के लाग्छ त्यो पनि तपाईँले भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला भन्ने आग्रह गर्दछु। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध पनि गर्दछु। र यो आग्रह र अनुरोधसँगै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि नै उठान भइसकेको छ कि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले चाहिँ एउटा पोस्ट भर्खरै गर्नुभएको मैले देखेँ, किनकि म गुनासो गर्न आएको होइन र चाहिँ अरूलाई अराउन पनि आएको होइन, तर के गर्न चाहिँ आएको हो भन्दाखेरि चाहिँ गुनासो सुन्न र चाहिँ त्यो चिजलाई चाहिँ गुनासो सुनेर समस्याको समाधान गर्नको लागि चाहिँ म आएको हो भन्ने कुरा जुन उहाँले पोस्ट गर्नुभएको छ। र अहिलेको एकदमै चाहिँ यो विषयलाई चाहिँ सबैले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनकि हामीले चाहिँ हामी त ठुलो म ठुलो अथवा म यो पोस्टको फलाना त्यो पोस्टको, म चाहिँ नेता मन्त्री होइन, त चाहिँ यस्तो, त्यसो हुनाले गर्दाखेरि यस्तो कामहरू चाहिँ तैँले गर्नुपर्छ, मैले त अराउने मात्रै हो, निर्देशन दिने मात्रै हो, म माथिल्लो पोस्टको हो भन्ने जबसम्म मान्छेसँग सोच रहिरहन्छ तबसम्म चाहिँ साथीहरू खास भन्ने हो भने देश विकास पनि हुँदैन र चाहिँ एउटा कल्चरको पनि विकास हुँदैन र चाहिँ हामी अरूको मुख ताकेर बस्नु परिराख्ने दिन चाहिँ सदैव भइरहन्छ जस्तो मलाई लाग्छ। त्यसो हुनाले गर्दाखेरि हामी जुनसुकै पोस्टमा भए पनि जहाँसुकै भए पनि आफ्नो चाहिँ काम बाहेकको अरू काम पनि के छ त, त्यहाँनिर उपलब्ध मान्छे छैन भने आफैले गर्दा पनि हुन्छ, आफैले गर्न पनि सकिन्छ। त्यसो गरिएको खण्डमा मात्रै चाहिँ हरेक कुराहरू चाहिँ मिल्दै जान्छ र भोलि चाहिँ मान्छेले कामप्रतिको सम्मान गर्न जान्दछ जस्तो मलाई लाग्छ। साथीहरू, हाम्रो नेपालमा खास गरेर चाहिँ विभेदै विभेद छ क्या, किनभने चाहिँ लेबरले चाहिँ यही काम गर्नुपर्छ अथवा चाहिँ फलानाले चाहिँ यो मात्रै काम गर्नुपर्छ भन्ने जो छ, एउटा चाहिँ सामान्य मान्छे जो लेबर गर्छ त्यो फलाना मुला यस्तो यस्तो काम गरेर हिँड्छ अथवा चाहिँ फलानाको स्तरै त्यही हो भनेर चाहिँ हामी कामको आधारमा पनि चाहिँ हामी उसलाई हिंसा गरिरहेका हुन्छौँ। र हाम्रो चाहिँ नि जुन ऐतिहासिक पाटो पनि छ, हुन त अब त्यो बेला त्यो परिस्थिति समयमा चाहिँ त्यो किसिमको चाहिँ एउटा विभाजित जुन समाज थियो, कामको आधारमा पनि विभाजन भएको जातिहरू थिए, अनि त्यो बेलामा त्यो परिस्थितिमा सायद त्यो ठिकै थियो होला। तर अहिलेको परिस्थितिमा आउँदा समेत पनि मान्छेले चाहिँ त्यो विचारलाई त्याग्न सकेको छैन, ताकि मान्छेले चाहिँ एउटा लेबरलाई चाहिँ घृणा गर्छ, ए फलाना मलाई यस्तो भन्छ होइन। त्यसो हुनाले गर्दाखेरि चाहिँ ठुलो पोस्टमा रहेको मान्छेहरूलाई चाहिँ जताउ गर्छ, नेता मन्त्रीहरूलाई चाहिँ जताउ गर्छ साथीहरू, चाप्लुसी गर्छ। तर त्यो चाहिँ परिपाटी जबसम्म त्याग्न सकिँदैन साथीहरू, तबसम्म चाहिँ उँभो लाग्न सकिँदैन। र त्योसँग सम्बन्धित रहेर आज हर्क साम्पाङले यो पोस्ट गर्दै गर्दाखेरि चाहिँ एकदमै धेरै मन छोएको छ साथीहरू। र बेला बखतमा उहाँको विभिन्न किसिमको चाहिँ देश विकासको लागि चाहिँ चाहिने आवश्यक चिजहरूसँग सम्बन्धित रहेर पनि उहाँले पोस्ट गरिराख्नु भएको हुन्छ। र आजको दिनमा पनि त्यो पोस्ट मैले देख्दै गर्दाखेरि चाहिँ त्यो विषयमा कुरा नगरिरहन सकिएन साथीहरू। त्यसो हुनाले गर्दाखेरि चाहिँ यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण स्ट्याटस रहेको छ उहाँको। र अब उहाँ मेयर जस्तो पदमा रहेर पनि म चाहिँ गुनासो गर्न आएको होइन, म चाहिँ गुनासो जो छ त्यसलाई सुनेर चाहिँ त्यसको समाधान गर्न आएको हो भनेर भनिराख्नु भएको छ। हुन पनि हो साथीहरू, निर्वाचित भएर आएदेखि उहाँ चाहिँ श्रमदान अभियान भनेर कुदिराख्नु भएको छ, धरानको विकास भनेर कुदिराख्नु भएको छ, जनताको समस्या भनेर कुदिराख्नु भएको देखिन्छ साथीहरू। र त्यही जनताको समस्या, धरानको समस्यालाई लिएर विभिन्न शीर्ष नेताहरूसँग पनि त्यो विषयमा डिबेट भइरहेको छ उहाँको होइन। उहाँले चाहिँ सङ्घीय सरकारसँग पनि योजनाहरू माग गरिराख्नु भएको छ। कम्तीमा होइन सङ्घीय सरकारले योजना नदिए पनि, शीर्ष नेताहरूले उहाँको कुरा नसुने पनि उहाँले जनताले दिएको चाहिँ जुन अमूल्य भोट छ त्यसको चाहिँ उहाँले चाहिँ शिर उच्च बनाइराख्नु भएको छ, ताकि उहाँ माग्न गइराख्नु भएको छ, जनताको समस्या लिएर चाहिँ ठाउँमा गइराख्नु भएको छ। नदिनु आफ्नो ठाउँमा छ, तर उहाँले गर्नुपर्ने कर्तव्य चाहिँ पुरा गरिराख्नु भएको छ। किनभने भोलि इतिहासले पनि हेर्नेछ साथीहरू, किनभने उहाँ चाहिँ खानेपानीको समस्याले लिएर रित्तो गाडी लिएर सिंहदरबारसम्म जानुभएको इतिहासहरू हुनेछ साथीहरू। त्यसो हो, अब सङ्घीय सरकारले अथवा प्रदेश सरकारले धरानको चाहिँ खानेपानी समस्या समाधानको लागि अब योजना बजेट नदिनु आफ्नो कुरा हो, तर माग्ने कुरामा चाहिँ हर्क साम्पाङ पछि छैनन् साथीहरू। हरेक कुराहरू जनताको आवश्यकतालाई लिएर, जनताको चाहिँ जे समस्या छ त्यो समस्यालाई लिएर चाहिँ शीर्ष नेताहरूदेखि लिएर चाहिँ सङ्घ प्रदेश होइन हरेक चाहिँ सरकारसँग पनि उहाँले चाहिँ जनताको समस्यालाई चाहिँ लिएर सुनवाई गर्नको लागि चाहिँ जानु नै भएको छ साथीहरू। त्यस्तो छ। अब चाहिँ अब भने जस्तो त सायद नहोला, उहाँले भनेको सबै कुराहरू योजनाहरू पनि नदेलान्, तर पनि हर्क साम्पाङले पहल चाहिँ गरेका थिए है भन्ने कुरा चाहिँ जनताले बुझ्न आवश्यक छ र जरुरी पनि छ साथीहरू। कतिपय कुराहरू हर्क साम्पाङको चित्त नबुझ्ने कुराहरू पनि हुनसक्छ, त्यो चाहिँ किनभने अब उहाँको हुन त उहाँले देखेको चाहिँ त्यो सम्भावना र अब एउटा चाहिँ नि साधारण नागरिकले देखेको सम्भावनामा फरक कुरा हुन्छ। किनभने सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो हर्क साम्पाङले चाहिँ नि विकास गर्न के गर्नुपर्छ अथवा धरानको समस्याको के छ समाधान गर्नलाई के गर्नुपर्छ भन्ने उहाँले देख्नु भएको हुनसक्छ र चाहिँ त्यो सामान्य कुरा लाए पनि त्यो चाहिँ एकदम बृहत पनि हुनसक्छ। किनकि जस्तै अब यो कोका खानेपानीकै कुरा गर्दाखेरि कोका खानेपानी श्रम योजनाबाट सुरुवात गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ आउन सक्दैन, यो खानेपानी कुनै पनि हालतमा धरानमा झर्न सक्दैन, अथवा चाहिँ यो चाहिँ दीर्घकालीन योजना भएन, अल्पकालीन योजना भयो, यो चाहिँ यसले खास चाहिँ धरानको खानेपानीको समस्या गर्नै सक्दैन भन्ने कुरा जो थियो, तर उहाँले त्यत्रो चाहिँ नि खानेपानी 98 दिनमा 44 किलोमिटरबाट ल्याउन सफल भएर चाहिँ एउटा चाहिँ चकित तुल्याइदिनु भएको थियो र विश्वमै पनि उहाँको एउटा छुट्टै किसिमको चाहिँ रेकर्ड रहेको थियो साथीहरू। र त्यसो हुनाले गर्दाखेरि उहाँले देखेको सम्भावना उहाँले चाहिँ बुझेको कुरा र चाहिँ बाहिर बसेर चाहिँ गफ लाएर चाहिँ बुझेको कुरामा फरक छ। त्यसो हुनाले गर्दाखेरि व्यवहारिक रूपमा उहाँले काम गर्दै हुनुहुन्छ, उहाँलाई थाहा छ नि त यहाँ के गर्ने उहाँ के गर्ने, त्यो हिसाबले सम्भावना छ भनेपछि उहाँले काम गर्ने हो। र अरूले बाहिर बसेर चाहिँ त्यो सम्भावनै छैन, खानेपानी कहाँ आउँछ भन्ने खालको कुराहरू थियो। र जति पनि श्रमदान योजनाबाट सम्पन्न गरेको कामहरू छ अहिले, जो चाहिँ अब चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान निर्माण हुने कुराहरू छ, जो अहिले चाहिँ श्रम संस्कृति पार्कबाट चाहिँ अहिले लाखौँ रुपैयाँ चाहिँ राजस्व सङ्कलन भइरहेको कुराहरू छ, जो साबुन फ्याक्ट्रीको कुरा छ, बेसार फ्याक्ट्रीको कुरा छ, कोका खानेपानीको कुराहरू छ, त्यही ड्रेनहरू बनाउने नाली बनाउने कुराहरू छ, त्यो चाहिँ मान्छेले चाहिँ खिल्ली उडाएका थिए हर्क साम्पाङलाई। श्रमदानबाट पनि हुन्छ र यस्तो कामहरू हुनसक्छ र भन्ने कुराहरू गरिराखेका थिए। तर के छ भन्दाखेरि हर्क साम्पाङले त्यो कुराहरू सफल बनाए, त्यो कुराहरूबाट चाहिँ जनतालाई चाहिँ परिणाम दिए। त्यो भएर पनि हर्क साम्पाङलाई धेरैले मन पराइरहेका छन् र अझ विश्वासको वातावरण पनि बनिरहेको छ। हुन त अब 84 आउँदैछ साथीहरू, अब 84मा स्थानीय तहको चुनाव हुने कुराहरू छ। अब यो 84मा चुनाव हुने कुरालाई लिएर चाहिँ विभिन्न किसिमको चाहिँ प्रोपागान्डाहरू हुन्छ, विभिन्न किसिमको चाहिँ पार्टीहरूकोदेखि लिएर हरेक कुराहरूको चाहिँ एउटा सक्रियता पक्का पनि हुन्छ साथीहरू। किनकि जसलाई पनि चाहिँ नि आफ्नो सङ्गठन आफ्नो पार्टीलाई नै जिताउँ भन्ने त भइ नै हाल्छ। त्यसो हुनाले धरानमा पनि अब चाहिँ विभिन्न किसिमको चाहिँ कार्यक्रमहरू होला, विभिन्न किसिमको चाहिँ नि प्रोपागान्डाहरू होला, हर्क साम्पाङलाई फसाउने कुराहरू पनि हुनसक्छ। यो त प्रयासहरू भइ नै रहेको छ भनेर उहाँले भनिराख्नु भएको छ र सामाजिक सञ्जालमा त्यो किसिमको विचारहरू पनि बेला बखतमा आइरहेको छ। र कतिपय त्यहाँको चाहिँ 99% त्यहाँ कमेन्ट गर्ने साथीहरूले चाहिँ सचेत रहनुपर्छ, सचेत रहनुपर्छ भन्ने खालको कुराहरू गरिराख्नु भएको थियो। र हिजो मात्रै पनि चाहिँ धरानमा एयरपोर्ट बनाउन जुन चाहिँ नसकेको कुरामा चाहिँ सुदन किराँती, पूर्व पर्यटन मन्त्री सुदन किराँतीलाई पनि उहाँले स्ट्याटस मार्फत लेख्नु भएको थियो साथीहरू। अब धरानमा चाहिँ फेरि भ्रम छर्न आउँदैछन् भन्ने कुराले लेखिराख्नु भएको थियो। त्यसो हुनाले गर्दाखेरि उहाँले बेला बखतमा विभिन्न शीर्ष नेताहरूसँग पनि उहाँको टकराव सामाजिक सञ्जालमै भए पनि परिरहेको अवस्था छ साथीहरू। त्यो हुनाले गर्दाखेरि हर्क साम्पाङलाई कसरी बुझ्ने, अरूलाई कसरी बुझ्ने जनताको हातको कुरा हो, त्यो हामीले भन्ने कुरा पनि होइन, होइन। त्यो जनताले कसलाई मन पराउँछ कसलाई चुन्छ त्यो नै सर्वैसर्व चाहिँ हो साथीहरू। किनभने जनता जनार्दन भन्छ। त्यसो हिसाबले पनि हिजोको दिनमा हर्क साम्पाङलाई चाहिँ धरानका मेयर हुन्छन् भनेर कसैले पनि आकलन नगरेको कुरा पछि चाहिँ सफल भएर देख्दाखेरि मान्छे छक्क परेका थिए। त्यसो हुनाले जनताको चाहिँ नि विचार कता छ, जनताले कसलाई चाहिँ चाहिरहेको छ, त्यो कुरा चाहिँ जनताको स्वतन्त्र विचारमा भर पर्छ साथीहरू, अधिकारमा। भोलि चाहिँ हर्क साम्पाङलाई जनताले यदि चाहेनन् भने फ्याँक्न पनि सक्छन् 84मा, फेरि जनताले चाह्यो भने ल्याउन पनि सक्छन्। त्यसो भएको हिसाबले गर्दाखेरि चाहिँ साथीहरू जनताको आवाज, जनताको चाहिँ भोइस, चोइस र राइट्सको कुरामा चाहिँ राजनीति गर्छु भन्ने मान्छेले जहिले पनि सचेत रहनुपर्छ जस्तो मलाई लाग्छ। किनभने जनताको समस्या के छ त? जनताले दिएको अमूल्य भोट अथवा जनताले हाम्रो आवाजलाई सुनवाई गरिदिनुपर्छ, हाम्रो चाहिँ अधिकारलाई सुनिश्चित गरिदिनुपर्छ, देशको विकास गर्न जाओ भनेर दिएको मतको अवहेलना कसैले पनि गर्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ मान्छेले बुझिरहेका छन् साथीहरू। त्यसो हुनाले नै परिणामस्वरूप चाहिँ जस्तै काठमाडौँमा बालेन शाह आए, धनगढीमा गोपी हमाल आए भने धरान उपमहानगरपालिकामा चाहिँ हर्क साम्पाङ आएका थिए साथीहरू। यस्तै गरेर चाहिँ विभिन्न ठाउँमा भोलिको दिनमा चाहिँ रेभोल्युसन आउने क्रममा चाहिँ स्थानीय सरकार चाहिँ मा चाहिँ नयाँ मान्छेहरू नै चाहिने रहेछ, स्वतन्त्र नै चाहिने रहेछ भन्ने एउटा एक किसिमको चाहिँ मान्छेलाई अहिले पछिल्लो समयमा छाप पनि बढ्दै गइरहेको छ। अब केन्द्रमा अथवा प्रदेशमा एकजना प्रतिनिधि मात्रै गएर केही पनि हुँदैन रहेछ, तर स्थानीय सरकारमा चाहिँ स्वतन्त्र व्यक्ति नै चाहिने रहेछ भन्ने कुराहरू मान्छेले अहिले कुरा गरेको सुनिन्छ साथीहरू, यता कताखेरि सुनिन्छ। त्यसो हुनाले गर्दाखेरि अब 84मा अब एक किसिमको लहर आउन पनि सक्छ, स्वतन्त्रको लहर छाउन पनि सक्छ साथीहरू, यो यसै भन्न सकिने अवस्था छैन। तर के छ भन्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा यो जुन स्वतन्त्र जति पनि चाहिँ उम्मेदवारहरू छन् निर्वाचित, उहाँहरूले एउटा के चाहिँ प्रुभ गर्नुभयो भने स्थानीय सरकार पहिला त्यस्तो पावरफुल हुन्छ जस्तो मान्छेले सोचेको पनि थिएन। सङ्घ प्रदेशकै निर्देशनमा चलिरहेको छ अथवा माथिबाट नै चलाइरहेको छ, साँचो चाहिँ माथि नै छ है भन्ने मान्छेले बुझिरहेका थिए। किनकि विभिन्न पार्टीको चाहिँ पार्टीबाट निर्वाचित भएर चाहिँ मेयर उपमेयर भएका थिए र चाहिँ अब आफ्नो माथिल्लो शीर्ष नेताले भनेपछि नमान्ने कुरा पनि नहोला सायद। त्यसो हुनाले गर्दाखेरि त्यस्तो थियो, स्थानीय सरकारले त केही गर्न सक्दैन, जस्तै थपना मात्रै हो भन्ने मान्छेले बुझिरहेका थिए। तर अहिले पछिल्लो समयमा चाहिँ के छ भन्दाखेरि स्वतन्त्रबाट निर्वाचित मेयरहरूले गरेको काम, लिएको एक्सनलाई लिएर चाहिँ मान्छेले के बुझिरहेका छन् भने चाहिँ स्थानीय सरकार त पावरफुल हुँदो रहेछ, गर्दाखेरि हुँदो रहेछ, जस्तै हर्क साम्पाङ बालेन शाहले गरिरहेका छन्, त्यो हुनाले गर्दाखेरि चाहिँ स्थानीय सरकार बलियो हुँदो रहेछ। त्यसो हुनाले स्थानीय सरकार अझ बलियो बनाउनलाई चाहिँ स्वतन्त्र व्यक्तिहरू नै चाहिँदो रहेछ भन्ने मान्छेको बुझाइ पनि बढ्दै गइरहेको छ। र अब 84मा गएर अब यसै भन्न सकिने अवस्था छैन साथीहरू। अब स्वतन्त्रको लहर चल्न पनि सक्छ साथीहरू, र कि चाहिँ अब फेरि स्वतन्त्रको लहर यति नै मात्रै हुन पनि सक्छ, त्यो भन्ने कुरा जनताको हातमा छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि चाहिँ जनताको चाहिँ आवाजलाई चाहिँ जनताको चाहिँ अधिकारलाई चाहिँ सबैले चाहिँ सम्मान गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ सबैले बुझ्न जरुरी देखिन्छ साथीहरू, र त्यो बुझ्नुपर्छ जस्तो पनि लाग्छ साथीहरू। जनताले भोलि चाहेको आज हाई हाई भएको व्यक्ति भोलि जनताले सडकमा ल्याउन पनि सक्छ र आज अत्तो पत्तो नभएको व्यक्ति भोलि सत्तामा पुर्याइदिन पनि सक्छ। जस्तै हर्क साम्पाङको उदाहरणै छ साथीहरू, एउटा टेम्पोमा भाषण गरेर हिँडिराखेको चाहिँ एउटा सामान्य एउटा अभियन्तालाई लगेर चाहिँ अहिले धरान उपमहानगरपालिका जस्तो ठुलो एउटा नगरको चाहिँ एउटा प्रमुख बनाएर चाहिँ अहिले त्यहाँनिर कुर्सीमा पुर्याइदिएका छन् जनताले, र त्यही अनुसार हर्क साम्पाङले काम पनि गरिरहेका छन् भन्ने कुराहरू चाहिँ गरिरहेका छन् साथीहरू। र त्यसो छ कुरा खास गरेर होइन साथीहरू, धेरै कुराहरू भए आजको भिडियोमा। र चाहिँ कस्तो भन्दाखेरि चाहिँ आजको जुन उहाँको स्ट्याटस छ, उहाँको पोस्ट छ, त्यो पोस्ट चाहिँ एकदमै एकदमै चाहिँ सही लाग्यो अहिलेको समय सन्दर्भमा। त्यो पोस्ट, उहाँको पोस्टलाई सबैले मनन गर्न जरुरी छ भन्ने जस्तो लाग्यो मलाई। त्यही भएर मैले उहाँको पोस्टमा उहाँले लेख्नुहुन्छ है, म चाहिँ गुनासो गर्न आएको हुँदैन, गुनासो गर्न आएको होइन, गुनासोलाई सुनवाई गरेर समस्याको समाधान गर्न आएको हो, म कसैलाई हराउन आएको होइन कि आफै गर्न आएको हुँ भन्ने कुरा छ नि। यो कुरा चाहिँ सबै नागरिकले, नेताले मात्रै होइन कि नेता, कर्मचारी, एउटा सामान्य नागरिकदेखि लिएर चाहिँ हरेक तह तब्कामा भएको मान्छेले यो कुरा बुझ्न जरुरी छ जस्तो लाग्छ। यदि त्यसो भयो भने मात्रै चाहिँ आफूले चाहिँ हरेक कुराहरू चाहिँ आफूले गर्नुपर्छ भन्ने एउटा जिम्मेवारी बोध पनि हुन्छ। र चाहिँ त्यो भइसके पछाडि एउटा चाहिँ ठुलो पोस्टमा रहेको र सानो पोस्टमा रहेको बिचमा एक किसिमको चाहिँ हिंताबोध हुन्छ नि, ए म चाहिँ यस्तो फलाना यस्तो भन्ने खालको त्यो किसिमको विभेद पनि त्यो हुँदैन जस्तो लाग्छ। र एउटा कामप्रतिको सम्मान पनि सबैले गर्न सक्छन् जस्तो चाहिँ मलाई लाग्छ साथीहरू। र त्यस्तो यो अहिलेको समय सान्दर्भिक र चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण पोस्ट लागेको कारणले गर्दाखेरि पनि मैले आज यो पोस्ट उप भिडियो बनाएँ। र चाहिँ तपाईँलाई कस्तो लाग्यो यो हर्क साम्पाङको यो पोस्ट तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँले पनि आफ्नो विचार यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भनिरहन्छु सधैँ पनि, र आज पनि भने। र तपाईँले लोकेसन खुलाएर कमेन्ट गर्नुहोला है साथीहरू। नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ नेपालको कुन ठाउँबाट, र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर कमेन्ट बक्समा एउटा कमेन्ट छोडिदिनु होला भन्ने आग्रह गर्दछु। र चाहिँ सब्सक्राइब त जहिले पनि गरिराख्नु भएको छ, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला साथीहरू भन्ने आग्रह गर्दै आजको भिडियोबाट पनि बिदा चाहन्छु। नमस्कार, जय होस्।